नमस्कार, म नारायण सापकोटा। आज नेपालको सेयर बजारको बारेमा कुरा गरौँ। नेपालको सेयर बजार चाहिँ अहिले डेली चार्ट र विकली चार्टमा दुवै चार्टमा बुलिस देखिन्छ नेप्से। र खास गरेर एक वर्षको अवधिमा हेर्ने हो भने 52 विकको प्राइस हेर्ने हो भने क्षेत्रगत रूपमा वाणिज्य ब्याङ्कको सूचक बाहेक अरू सूचकहरू पोजिटिभ नै छन्। फाइनेन्स कम्पनी, विकास ब्याङ्क नै पनि को पनि सूचक क्षेत्रगत रूपमा बढेकै छ। अब एक वर्षभन्दा बढी अवधिको हेर्ने हो भने चाहिँ बजार 3200 पुगेर 1800 टेकेर फेरि 1800 2200 गरेर घुमिरहेको छ। अब अहिले यो दुई हप्तादेखि चाहिँ अलिकति बजारमा स्ट्रेन्थ देखिएको छ। चार्ट चाहिँ अब डेली चार्ट र विकली चार्टमा पनि अलिकति बुलिस देखिएर अलिकति ब्याङ्कहरूको सेयर मूल्यमा नि सुधार भइरहेको छ। अब ब्याङ्कहरूको यो पछिल्लो मौद्रिक नीतिले चाहिँ को संशोधनले ब्याङ्कहरूले चाहिँ सेयर जुन बजारबाट आफ्नो सेयर ब्याङ्क तथा वित्तीय संस्थाको पाउँदैनन्, अरू कम्पनीहरूको जुन सेयर किनेका छन् उनीहरूले चाहिँ एक वर्ष पुगेपछि बिक्री गर्न पाउने भन्ने जुन मौद्रिक नीतिमा अलिकति संशोधन भयो। योभन्दा अगाडि चाहिँ 1% मात्रै किनेको सेयरको 1% मात्रै बिक्री गर्न पाउने भन्ने व्यवस्था थियो। त्यसले चाहिँ अब उनीहरूलाई सेल गर्न को लिमिट चाहिँ बढेपछि भनौँ न 1%बाट एकैचोटि 20% पुगेपछि अब उनीहरूले अलिकति बाहिर बढाउँछन्, बढ्छ वा किन्ने क्रम बढ्छ भन्ने चाहिँ इन्भेस्टर बजारको इन्भेस्टरको अनुमान जस्तो देखिन्छ। अनि त्यो सँगसँगै अब बजेटले पनि केही नयाँ कुरा ल्याउँछ कि बजारमा चाहिँ अब भ्यालु कम्पनीहरू खासको सेयर मूल्य चाहिँ क्र्यास नै भएको अवस्था छ। बजेटले पनि केही सम्बोधन गर्छ कि भन्ने चाहिँ अर्थमन्त्री वर्षमान पुनको बजारप्रतिको सकारात्मक धारणाले पनि लगानीकर्तामा त्यो आशा जगाएको छ। अर्को चाहिँ अर्थतन्त्रका सूचकहरू सुध्रेका छन्। अब विदेशी मुद्राको सञ्चित राम्रो के अल टाइम हाई धेरै राम्रो अवस्थामा छ। अनि आयात नै घटेको छ, निर्यात पनि घटेको छ। अब नेपालको इकोनोमी भनेको चाहिँ रेमिट्यान्स ल्याउने अनि त्यही रेमिट्यान्सलाई चाहिँ बाट चाहिँ वस्तु तथा सेवा आयात गर्ने र अनि त्यो बाबत सरकारले कर उठाउने। जस्तो अब गाडीमा भनौँ न 250% कर चाहिँ सरकारको ढुकुटीमा जान्छ एउटा गाडी आयात गर्दाखेरि। अब अनि अब त्यो कर ले खर्च गर्छ सरकारले र इकोनोमी एक्टिभिटी बढ्छ। अब अहिले पछिल्लो अवस्थामा चाहिँ अलिकति यो रेमिटेन्स आउने र आयात गर्ने अनि त्यो आयातको राजस्वले आयातबाट राजस्व उठाउने र खर्च चलाउने भन्ने जुन इकोनोमी नेपालको हो। अब अहिले चाहिँ अलिकति यो वर्ष पछिल्लो अवधिमा चाहिँ पर्यटन क्षेत्र चाहिँ एकदम राम्रो सुध्रेको छ र पर्यटन क्षेत्र सुध्रेपछि पर्यटक आगमन बढेपछि विदेशी मुद्राको सञ्चित पर्यटन क्षेत्रले नै आम्दानी गर्न थालेको छ। अब यही अवस्था भनौँ न बन्द हडताल नहुने क्रम जारी रह्यो भएन भनेदेखि पर्यटक आगमन बढ्दै जाने, विदेशबाट आउने रेमिट्यान्स बढ्दै जाने, अलि इकोनोमिक एक्टिभिटीहरू पनि बढ्दै जाने गरेर अलिकति अर्थतन्त्रमा सुधार अब भनौँ डिमान्ड बढाउनको लागि त यस्ता यी कर्जाका सीमाहरू जस्तो अब सेयर कर्जा नै 15 र 20 करोडको सीमा हट्नु पर्यो, त्यसले बजारमा डिमान्ड बढाउँछ। अथवा जब त्यो भनौँ न 1 करोड रुपियाँ लगानी गरेको छ बजारमा भनेदेखि सेयर किनेको छ कुनै इन्भेस्टरले भने त्यसको बढेर 1.5 करोड भयो भन्ने बित्तिकै त त्यसले अलिकति खरिद गर्ने क्रम बढाउँछ बजारमा। अब घर नै बनायो भने पनि डन्डीको इँटाको डिमान्ड बढ्ने हुन्छ, सिमेन्टको डिमान्ड बढ्ने हुन्छ अनि कामदारहरूले जो जब पाउँछन्। अब सेयरको मूल्य अब गाडी नै किन्यो भने पनि त्यसबाट सरकारको ढुकुटीमा राजस्व जान्छ अनि त्यो राजस्व भने 250% राजस्व भने धेरै ठुलो राजस्व भने अब त्यसपछि आन्तरिक रूपमा पनि गाडी आयात गर्दा विदेशी मुद्रा गयो भन्ने जुन एउटा त्यो एक किसिमको सोच छ, त्यो सोच चाहिँ यदि विदेशी मुद्रा नै नभएको अवस्थामा चाहिँ त्यो सोच ठिक हो, तर राम्रो विदेशी मुद्राको सञ्चित राम्रो भएको अवस्थामा त गाडी आयात गरेर देशलाई फाइदै हुन्छ, राजस्व देशले सरकारले राजस्व पाउँछ। अब भनौँ न गाडी मर्मत गर्ने वर्कसपहरू खुल्छन्, ठाउँ ठाउँमा खुल्छन् होइन। अब टायरका को उत्पादन अब देशभित्रै भयो भने त्यसको बढ्ने हुन्छ। त्यसपछि अरू पाटपूर्जाहरू का पसलहरू खुल्छन् भनेपछि त त्यो अब आयातै गर्दाखेरि पनि त्यसले चाहिँ रोजगारी बढाएको हुन्छ विदेशी मुद्राबाट आयात गरिएको भनेर। अनि त्यो जसले कार किन्छ त्यसले अब सबै क्यास हालेको त हुँदैन, ब्याङ्कबाट लोन लिन्छ, ब्याङ्कलाई ब्याज तिर्छ अनि त्यसपछि उसले कमाउनुको लागि जुन दौडन्छ।
त्यसले चाहिँ इकोनोमिक एक्टिभिटीमा उसले एउटा जब गर्थ्यो भने दुईवटा जब गर्छ, बिजनेस गर्थ्यो भने बिजनेसमा इन्कम बढाउँछ। त्यो गाडी चढ्दाखेरि त्यसको खर्च धान्नु पऱ्यो नि उसले, भन्दाखेरि ऊ पनि सक्रिय हुन्छ इकोनोमीमा। त्यस कारण गाडी आयात गरेर पनि इकोनोमीमा विदेशी मुद्रा गयो घाटा लाग्छ भन्ने जुन दर्शन स्थापित गरिएको छ त्यो गलत छ। जो चाहिँ विदेशी मुद्राको अवस्था सञ्चित नभएको अवस्थामा, सङ्कटपूर्ण अवस्थामा त ती कुराहरू ठिक हुन्छन्, तर नेपालमा चाहिँ अब सेयरको मूल्य बढ्नै हुँदैन, अब बबल क्रिएट हुनु हुँदैन, त्यो कुरो सही हो। तर अब नेपालमा त सेयरमा लगानी गर्नेले त 20 वर्ष अगाडि गर्नेले अलिअलि कमाएको होला, त्यसपछि त्यसले त खासै अब केही प्रतिशत त ले त कमाएको होलान् होइन, नत्र नेपालमा चाहिँ फन्डामेन्टल कम्पनीहरू किनेर बस्ने मान्छेहरूले नै कमाएका छैनन्। अब तर जग्गामा लगानी गर्नेहरूले चाहिँ कमाएका छन्। अब जग्गाको मूल्य चाहिँ धेरै नै आकाशिएको छ। अब जग्गामा नि फेरि अब कस्तो छ भने नेपालीहरूको मानसिकता भनौँ, सबैले विदेश जानेहरूले नि सहरमा जग्गा किन्न चाहन्छ, अनि नेपालमै जब गरेर बस्नेहरूले नि सहरमै जग्गा किनेर घर बनाउन चाहन्छ। अनि एउटा चाहिँ पहिलादेखि एउटा मान्यता चाहिँ सम्पत्ति भनेको चाहिँ जग्गा र घर हो भन्ने एउटा मान्यता भएको हुनाले पनि त्यो अब सहरमा जग्गाको स्पेस त बढ्दैन, अनि त्यस कारण डिमान्ड चाहिँ बढ्छ, त्यसले पनि जग्गाको मूल्य बढाएको हो। तर त्यो सेयरको मूल्य चाहिँ त्यसरी बढेको छैन। त्यसको 10% जग्गाको मूल्य जुन अब 20 इयर्सको कम्पेयर गऱ्यो भने त्यसको 10% पनि पुग्दैन होला। यदि अध्ययन गरेर त्यसको डाटा निकालेर हेऱ्यो भने सेयरको मूल्यमा चाहिँ एउटा एक किसिमको नियन्त्रण छ, सेयरको मूल्य चाहिँ बढ्नु हुँदैन। अब आइपिओमा आउने 20 वर्ष अगाडि स्थापित वाणिज्य ब्याङ्कहरूको सेयरको मूल्य 135 रुपियाँ 150 रुपियाँमा आउने भनेको त त्यो त विडम्बनापूर्ण अवस्था छ। अनि त्यही भएर पनि अब मूल्य धेरै सस्तो भएर पनि अहिले सेयरको मूल्यमा अलिकति सुधार भएको होला। अर्को महत्त्वपूर्ण कुरा चाहिँ यी अरू धेरै कुराहरू हुँदाहुँदै पनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ ब्याजदर हुन्छ। ब्याजदर जब उच्च रूपमा बढेर गइरहेको हुन्छ त्यो बेला चाहिँ निचमा पैसा हुनेहरूले, क्यास हुनेहरूले पनि ब्याङ्कमा पैसा राख्न जान्छन्, ब्याज राम्रो पाउँछु भनेर सेयर किन्न जाँदैनन्। अनि लोन लिनेहरूले पनि त्यो हाई इन्ट्रेस्ट रेट भएको बेला लोन लिएर सेयर किन्न चाहँदैनन्, उनीहरूलाई लागत बढी पर्छ भन्ने पर्छ। त्यस कारण दुवै पक्षले चाहिँ त्यो पैसा ब्याङ्कबाट लोन लिने पछाडि हटेको हुन्छ, अनि निक्षेप पैसा हुने पनि यो सेयर किन्न छोडेर ब्याङ्कमै पैसा राख्छ, ब्याज राम्रो पाउने अलिक उच्च भएको बेलामा। अब यसको विपरीत चाहिँ जब ब्याजदर घट्दै जान्छ, अब त्यो ब्याङ्कमा राख्ने मान्छेले नि अब के सोच्छ भने अब ब्याजदर घटेपछि त रिटर्न त उसलाई पहिलाको उच्च दरको जस्तो भएन, अब त्यो पैसा निकालेर उसले अन्त लगानी गर्न थाल्छ र त्यो क्षेत्र भनेको ब्याजदर घटेको म्यासेजले चाहिँ त्यो यदि अनुभवी लगानीकर्ता इन्भेस्टर हो भने उसले सेयरमा लगानी गर्न थाल्छ, भ्यालु कम्पनीहरू र अब मूल्य हायर हाई बन्दै गएको बढ्दै गएको कम्पनीहरू त्यो छानेर उसले सेयर बजारमा लगानी गर्छ। अनि अर्को लोन लिने पक्षले पनि अब ब्याजदर घटेर तल आयो भनेपछि चाहिँ उसले अब त्यो ब्याजदरलाई धान्ने रिटर्न दिने खालका कम्पनीहरूको सेयर किन्न थाल्छ। अब ब्याङ्कमा राखेर त्यति राम्रो आए रिटर्न भएन भनेदेखि अब ब्याङ्कले चाहिँ दिने ब्याज जति चाहिँ दिने डिभिडेन्ड दिने कम्पनीहरूको खोज्छु र म त्यसमा पुँजीगत लाभ पनि बजारमा मूल्य बढेपछि बिक्री गर्ने गरेर किन्छु भनेर किन्न थाल्छ। त्यस कारण ब्याजदरको सम्बन्ध चाहिँ सेयर बजार र सेयर बजारसँग जहिले पनि विपरीत खालको हुन्छ। सेयर बजारमा मूल्य, सेयरको मूल्य र ब्याङ्कमा निक्षेप कर्जाको ब्याजदरको सम्बन्ध चाहिँ जहिले पनि उल्टो खालको हुन्छ। त्यस कारण अब ब्याजदर बढ्दा सेयरको मूल्य घट्छ र ब्याजदर घट्दा सेयरको मूल्य बढ्छ। अब अहिले सेयरको मूल्य किन ब्याजदर घट्दा पनि घटिरहेको छ भन्ने हामीले बहस छलफल गरिरहेका थियौँ र अहिले चाहिँ अब त्यसैको असर अलिकति पनि बजारमा परेको हुनसक्छ। अब आउने बजेटले, मौद्रिक नीतिले के कस्ता नीति लिन्छन् त्यसमा सेयर बजार भर पर्छ। अब अलिकति सेयर बजारलाई चाहिँ एकदमै यो सरकारी पदमा बस्नेहरूले चाहिँ एकदमै नकारात्मक रूपमा लिएको चाहिँ अब भनौँ मैले 1175देखि 292 देखि सबै भोगे हेरेको छु, नेपालको सेयर बजारमा लगानी गरेको छु। त्यो 1175 हुँदाखेरि म बजारमा लगानी थियो मेरो, 292 हुँदाखेरि बजारमा लगानी थियो। अब त्यो सबै भोगेर आइसकेको र अहिले बजार उच्च तहमा पुग्दाखेरिको अवस्था, फेरि घटेर 1800 आउँदाखेरिको अवस्था, यी चरणहरू सबै हेर्दा भ्यालु कम्पनीहरूको सेयर मूल्य चाहिँ भ्यालु कम्पनीहरू चाहिँ नेपालमा डिस्करेज भइरहेका छन्। अब चाहे अप्पर तामाकोशी जुन जसको चाहिँ सेयर सङ्ख्या धेरै छ, चाहे वाणिज्य ब्याङ्कहरू जसको चाहिँ पेड अप क्यापिटल धेरै छ, अथवा अरू ठुला कम्पनीहरू, तिनीहरूको चाहिँ सेयर मूल्यमा चाहिँ आकर्षण छैन। अब त्यो आकर्षण बढ्न चाहिँ इन्भेस्टरहरूको लाई त्यसमा त्यस्ता सेयर भ्यालु कम्पनीहरूमा आकर्षण बढाउने र त्यो कमजोर कम्पनीहरूमा ट्रेडिङ गर्नेतिर नलागुन् इन्भेस्टर भन्नको लागि चाहिँ यो सेयरसँग सम्बन्धित कर्जा नीतिहरू अथवा अरूको नीतिहरू चाहिँ यो चलाइरहने। अब बजार बढ्यो भने अलिकति कन्ट्रोल गर्ने, अनि घट्यो कन्ट्रोल गर्ने नीति ल्याउने, अनि घट्यो भने बढाउने नीति ल्याउने, त्यो त बजारमा आधारित भएन नि, त्यो त बजार खेलाएको भयो। त्यस्तो सरकारी निकायहरू चाहे अर्थ मन्त्रालय होस्, चाहे राष्ट्र ब्याङ्क होस्, चाहे थिचोपत्र बोर्डले होस्, त्यो नीति परिवर्तन एउटा स्थायी नीति दिनुपर्छ इन्भेस्टरलाई, एउटा कर्जामा होस् कि अब बजारले करेक्सन गर्छ त। 100 रुपियाँको सेयर चाहिँ बढेर 2000 पुग्नु हुँदैन थियो भन्ने लाग्यो बजारलाई भने बजारले फेरि करेक्सन गरेर फेरि 100मा ल्याउँछ, किन टाउको दुखाउनु पऱ्यो? त्यो अब त्यहाँ इन्भेस्ट गर्न जाने मान्छे भनेको रिस्क लिने अब केही मान्छेहरू बाहेक है। त्यहाँ अब मैले चाहिँ अब युएई गएर वैदेशिक रोजगारी गरेर नेपालको बजारमा लगानी गरेर पैसा कमाएको मान्छेहरूसँग कुराकानी गरेँ यही च्यानलमा, सेयरपुर च्यानलमा। अनि त्यसपछि सेनाको जागिर छोडेर भएको घडेरी बेचेर लगानी गरेको लगानीकर्ताहरूसँग कुरा गरेँ। उनीहरू नि अब त्यस्तै बजारमा चाहिँ 20-25 वर्ष अगाडिदेखि सेयर किनेको किनै मात्रै गरेको, खास बिक्री नगरेका मान्छेहरू पनि छन् बजारमा। अब अहिले चाहिँ अब आइपिओ मार्फत चाहिँ नयाँ नयाँ लगानीकर्ताहरू बजारमा प्रवेश गरिराखेका छन्, आइराखेका छन्। अब त्यो सबै हेर्दाखेरि बजारमा लगानीकर्ताहरूको इन्ट्री चाहिँ बढिरहेको छ। त्यसकारण बजार चाहिँ एकदम त्यस्तो नीतिहरू परिवर्तन गरिदिने कुराले चाहिँ बजारमा एउटा चाहिँ तनाव सिर्जना हुन्छ, लगानीकर्ताहरूमा तनाव सिर्जना हुन्छ। अब 1175बाट 292 ल्याउने बेलामा पनि राष्ट्र ब्याङ्ककै नीतिले बजार क्रास भएको थियो त्यो बेला। अरू कारणहरू सहायक कारण थिए, त्यो त्यसरी चलाइदिने। अनि अब अहिले 3200 पुग्दाखेरि पनि यो 15 करोड, पहिला 4 र 12 करोडको अहिले 15 र 20 करोड भनिएको छ व्यक्ति र संस्थालाई कर्जाको सीमा लगाइदिने। त्यस्तो कहाँ हुन्छ ल, कुन मुलुकमा हुन्छ सेयरमा त्यसरी चाहिँ मार्जिन लेन्डिङ पनि नदिने? भनौँ न 1 लाख रुपियाँ हुनेले अरू 3 लाख रुपियाँ चाहिँ मार्जिन लेन्डिङ लिएर राम्रो कम्पनीहरू, त्यो सबै कम्पनीहरूले आफूसँग 1 लाख भएर अरू 3 लाखको मार्जिन लेन्डिङ लोन लिएर 4 लाखको सेयर किन्न पाउँदैन, सबै कम्पनीहरूमा पाउँदैन, तर राम्रो कम्पनीहरूको पाउँछ। अब मार्जिन लेन्डिङको त्यसको पाउँदाखेरि फाइदा मात्रै हुन्छ भन्ने हुँदैन, त्यो त्यसको जोखिम पनि छ। जति लोन बढी लिएर किन्यो आफ्नो पैसा त 1 लाख मात्रै हुन्छ, लोन लिएको 3 लाख हुन्छ। बजार घट्दाखेरि त त्यो एक हप्तामै त्यो 1 लाख आफ्नो पैसा त सिद्धिन सक्छ नि। त्यसकारण यो मार्जिन लेन्डिङ सुरु त्यसका पक्ष विपक्ष छन्, तर मार्जिन लेन्डिङ पनि नभएको नेपालको सेयर बजारमा यो सेयर थितो कर्जा जुन चाहिँ 45 खर्बको बजार थियो, त्यो कर्जाको क्याप लगाउँदा अहिले 33 खर्बमा आएको छ। 1 खर्ब पनि बजारमा लोन गएको छैन सेयर धितो कर्जा भनेर। अब त्यस्तो अवस्थामा त्यो चाहिँ केन्द्रीय ब्याङ्कले त्यस्ता नीतिहरू चाहिँ हटाइदिनुपर्छ र यो खेलाइरहने कर्जा सेयर कर्जासँग सम्बन्धित भएर नीतिहरू चाहिँ चलाइरहने काम चाहिँ केन्द्रीय ब्याङ्कले हट्नुपर्छ यसबाट चाहिँ। अनि अब अर्थ मन्त्रालयहरूले यो पुँजीगत लाभ कर अब के लहर चल्छ चलाइरहने अनि एउटा स्थायी नीति दिनु पर्यो। धितोपत्र बोर्डहरूले पनि अब कहिले 51वटा कम्पनीको बारेमा बोलेको छ, कहिले चाहिँ बजारमा कालो धन छ कि छैन हामी अध्ययन गर्दैछौँ भनेको छ। अलिकति बजार बढ्न थाल्यो, बढ्न त बढ्नै हुँदैन जस्तो व्यवहार भइरहेको छ। तर पनि अब अहिले चाहिँ इन्भेस्टरहरू देशभरि जुन अनलाइन त होइन, यो पूर्ण अनलाइन त होइन, नेपालको सेयर बजार सेमी अनलाइन हो अझै पनि, किनभने त्यस्तो हुँदैन। अब यो डिपी एकाउन्ट खोल्न एक त एकातिर जा भनेको छ, उता कम्पनीको सेयर रजिस्टर गर्ने ठाउँमा त्यहाँ जा भनेको छ, अनि ब्रोकरकोमा एकाउन्ट छुट्टै खोल्नु पऱ्यो, पैसा तान्नलाई अर्को कम्पनीकोमा एकाउन्ट हुनु पऱ्यो। त्यस्तो त्यो त ब्रोकरको र एकाउन्ट र ब्याङ्कको एकाउन्ट भएपछि अरू कुनै पनि कहीँ इन्भेस्टरले जान नहुने, जान नपर्ने, जान नहुने अवस्था सिर्जना गर्नुपर्ने हुन्छ। तिनीहरू व्यवस्था बिस्तारै हुँदै जालान्। अब अहिले तिन मुख्य कुरा चाहिँ अहिले बजार अलिकति सुध्रेको छ यो केही दिनमा। यसको मेन कारण चाहिँ एउटा ब्याजदर घट्नु, अर्को वाणिज्य ब्याङ्कहरूको सेयर मूल्य क्र्यास हुनु र न्यून तहमा आउनु, धेरै नै घट्नु भनेको आइपिओकै प्राइसमा आउनु। अनि त्यसपछि अब केही बिमा कम्पनीहरूले जुन अब ब्याङ्कहरूको सेयर किन्न पाउँछन् नि त, उनीहरूले चाहिँ अहिले अब त्यो बुक भ्यालुमा आइसकेपछि त्यो कम्पनीहरूको सेयरमा लगानी बढाउनु, अनि अब लचिलो नीति लिने सङ्केत चाहिँ केन्द्रीय ब्याङ्कले पनि गर्नु र अर्थमन्त्री पनि बजारप्रति सकारात्मक देखिनु देखि यी कारणहरूले चाहिँ अनि अर्थतन्त्रका सूचकहरू पनि अब भनौँ न वा विदेशी मुद्राको सञ्चित नै हेर्ने हो भने अब त्यसैबाट सबै कुरा सिर्जना हुने, आयात हुने कुरा, आयात बढ्ने, आयातमा लगाइएका रेस्ट्रिक्सनहरू हट्ने कुराहरू, डिमान्ड बढाउने भनौँ न 15 र 20 करोडको कर्जाको सीमा हट्ने, यी सबै कुराहरू त्यो अब त्यो हुँदाखेरि अर्थतन्त्रमा डिमान्ड बढ्छ र डिमान्ड बढेपछि अनि अर्थतन्त्रमा अलिकति देखियो सुस्तता सुधार आउँछ। अब डिमान्ड बढाउनको लागि के गर्नु पर्यो त भन्दाखेरि इन्भेस्टरहरूको, पब्लिकहरूको हातमा चाहिँ उनीहरूको इन्भेस्टमेन्टको पैसा बढेको देख्नु पर्यो उनीहरूले। त्यसपछि मात्रै उनीहरूले बजारमा कार किन्छन्, घर बनाउँछन्, घर किन्छन्, भनौँ न अरू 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 खर्च बढाउँछन्, अनि डिमान्ड बढ्ने हो बजारमा। अब बजार डिमान्ड नबढी त त्यो अर्थतन्त्रको सुस्तता हट्दैन। अहिलेलाई म यति नै राखेँ यो नेपालको सेयर बजारबारे। र अब कम्पनीहरू चाहिँ सबै बजार बढेको छ भनेर सबै कम्पनीको प्राइस बढ्ने भन्ने हुँदैन। बुलिस बजारमा पनि बेरिस स्टक हुन्छन्, बेरिस बजारमा पनि बुलिस स्टक हुन्छन्। जस्तो अब नेपालको सेयर बजारमा होटल क्षेत्रका कम्पनीलाई लिन सकिन्छ। अहिले जुन यो अलिकति बुलिस सुरु हुनुभन्दा अगाडि पनि होटल क्षेत्र चाहिँ अलिकति बुलिस नै थियो। अब जस्तो इन्भेस्टमेन्ट कम्पनीहरू पनि बुलिस नै थिए। तर एक वर्षको अवधिमा हेर्ने हो भने त वाणिज्य ब्याङ्कहरू बाहेक सबै बुलिस, सबै सेक्टर बुलिस छ ब्याङ्किङ इन्डेक्स बाहेक। तर अरू बियरिस सेक्टर नभए पनि कम्पनीहरू कोही बुलिस हुन्छन्, कोही बेरिस हुन्छन्, सबै हुन्छन्। त्यो अब चार्ट हेर्दै कम्पनीको फन्डामेन्टल, टेक्निकल एनालाइसिस र बजारको मनोविज्ञान तिनवटा कुराको संयोजनले सेयरको मूल्य बढ्ने हो। न कुनै फन्डामेन्टलले मात्रै कुनै कम्पनीको सेयर मूल्य बढ्छ, न कुनै टेक्निकल एनालाइसिसले मात्रै त्यो पुग्छ, न बजार मनोविज्ञानले मात्रै पुग्छ। कम्पनीको फन्डामेन्टल, प्राइस चार्ट भनेको टेक्निकल एनालाइसिस र बजारको मनोविज्ञान, तिनवटा कुराको संयोजन मिलेपछि सेयरको मूल्य बढ्ने हो। र अहिले तिनटै कुराको संयोजन चाहिँ नेपालको सेयर बजारमा मिल्न खोजेको देखिन्छ। अब बजारलाई चाहिँ अब बुलिसनेसमै राख्ने हो भने चाहिँ यो सेयर कर्जाको क्याप चाहिँ हट्नुपर्ने हुन्छ। अब त्यो केन्द्रीय ब्याङ्कले धेरै लम्बा समयसम्म लानै सक्दैन त्यो किनभने बजारमा डिमान्ड नै बढ्दैन। बजारमा अब भनौँ न कर्जाको विस्तारको 11% भन्दा बढी कर्जा विस्तारको लक्ष्य लिएको छ चालु आर्थिक वर्षमा। अहिले अब कर्जा विस्तार अब वर्ष सकिन लागिसक्यो, 2 महिना बाँकी छ, अब 5% पनि पुगेको छैन भन्दाखेरि त यतापट्टि कर्जा चालु कर्जा पुँजी पनि टाइट गर्ने, सेयर दितो कर्जा पनि टाइट गर्ने, घर जग्गामा पनि टाइट गर्ने, कर्जा टाइट गर्ने, अनि यतापट्टि लक्ष्य 11% भन्दा बढी लिने। अब अहिले 5% भन्दा लक्ष्य छैन भन्दाखेरि त्यो वित्त नीतिको मात्रै दोष छैन, त्यहाँनिर मौद्रिक नीति पनि धेरै कडा भएको, टाइट भएको। अब त्यसमा पर्सनल कसैको इन्ट्रेस्ट होइन होला, राम्रै होस् भन्ने उद्देश्य हुनुपर्छ, तर अलिकति अब त्यसको अध्ययनको क्रम चाहिँ नपुगेको, कम भएको हुनसक्छ, अन्तर्राष्ट्रिय बजारको लाई नहेरिएको हुनसक्छ। अब सेयरको मूल्य बढ्नै हुँदैन, अब सेयरमा मान्छेले किन इन्भेस्ट गर्ने त उसो भए? अब वाणिज्य ब्याङ्कहरूको नाफा कमाउने क्षमता पनि केन्द्रीय ब्याङ्कको निर्देशनले घटाइदिएको छ, उनीहरूको नाफा कमाउने। अब अहिले चाहिँ ठुला ठुला नेताहरू पनि यति अर्ब कमाएको भन्छन्, तर रियालिटीमा ब्याङ्कको नाफा घटेको छ ब्याङ्कहरूको। भनेपछि त भ्यालु कम्पनीहरूमा त उनीहरूले नाफा कमाउने क्षमता पनि घट्ने भनेपछि डिभिडेन्ड पनि नपाउने, बजारमा मूल्य पनि क्रास हुने भन्यो भने त अब त अनि त्यो भ्यालु कम्पनीहरूको महत्त्व रह्यो त रहेन नि। मान्छेले अब एउटा कम्पनीमा सेयर बजारमा लगानी गर्दाखेरि यदि बजारमा त्यसै गरी मूल्य तल आउने हो, क्र्यास हुने हो भने अनि कम्पनीहरूले थप पुँजी कसरी जुटाउन सक्छन्? जस्तो अप्पर तामाकोसीले केही समय अगाडि राइट सेयर जारी गरेर पुँजी जुटायो त्यो आयोजनाका लागि। अब अरू हाइड्रो पावर कम्पनीहरू हुनसक्छ, अरू कम्पनीहरूले पनि राइट सेयर जारी गरेर थप पुँजी जुटाउनु कसरी, कसले किन्छ त्यो 100 रुपियाँभन्दा 100 रुपियाँमा पनि नबस्ने भयो भने त्यो राइट हाल्ने कसले पैसा हाल्न सक्छ र हाल्दा सक्ने भए पनि हाल्दैन।
संस्थापक सेयरको किनबेचमा त्यस्तै अवरोध छ। अब भनौँ न, अब संस्थापक सेयर किनबेच गर्न चाहिँ पहिले ग्राहक खोज्नुपर्छ अनि मात्रै लगेर कारोबार हुन्छ। अब त्यसमा गल्ती गर्नेहरूलाई कारबाही गर्ने, पछि गर्ने, तर किनबेच गर्नलाई खुला गरिदिने, बजारमा खुला रूपमा किनबेच गर्छ, कहीँ फ्रड गरेको छ भने ऊ कानुन बमोजिम दण्डित हुन्छ। किन त्यसमा धेरै त्यो कन्ट्रोल गरिरहने ऊ गरिरहनु पर्यो? उसले अब कुनै संस्थापकले चाहिँ अब उसले किनबेच गर्यो बजारमा, जसले किन्यो, जसले चाहिँ अब त्यो पनि अवस्था होला, सञ्चालक भएर जाने अवस्थामा मात्रै उसले उसको चाहिँ उसले राष्ट्र ब्याङ्कमा आफ्नो कुराहरू पेस गर्नुपर्ने, राखिदिएर सजिलो बनाइदिए पनि हुन्छ। सञ्चालक हुने अवस्था भयो भने तिम्रो चाहिँ यो शर्तहरू तिमीले पुरा गर्नुपर्छ, होइन भने मजाले किनबेच गर भनेर पनि त्यसलाई चलायमान गराउन सकिन्छ। भनेपछि अहिले पनि 33 खर्बको नेपालको सेयर बजार त त्यसले त थप पुँजी निर्माण गरेको छैन। संस्थापक सेयर किनबेचमा भएको अवरोध अनि यो कर्जाको जुन सीमा छ। अब के हुन्छ भनेदेखि तपाईँको सम्पत्ति भनेको कस्तो भने त्यो सम्पत्ति धितो राखेर सजिलै लोन लिन पाउनुपर्छ या सजिलै बिक्री गर्न पाउनुपर्छ, त्यस्तो सम्पत्तिले मात्रै थप पुँजी निर्माण गर्छ। अब भएको सम्पत्तिले धितो राखेर लोन पनि नपाउने, त्यो बिक्री गर्न पनि सहजै नपाउने हुँदाखेरि त त्यसले थप पुँजी निर्माण गर्दैन नि त, त्यसले त अर्थतन्त्रलाई पनि फाइदा गर्दैन। अब यी विषयहरूमा अब धेरै विज्ञहरू हुनुहुन्छ। अब हामीले त एउटा एक किसिमको बहस गर्ने हो कुनै विषयमा, अब हामीले अलिकति जति बुझेका छौँ त्यो विषयहरू राख्ने हो। हस्, आजलाई यहाँभन्दा धेरै नलम्ब्याउँ नेपालको सेयर बजारको। तपाईँहरू कुनै टपिकमा मात्रै यस्तो चाहनुहुन्छ भनेदेखि म प्रस्तुत गर्छु। अरूसँगको कुराकानी छुट्टै प्रस्तुत गरेकै छु। अब चार्ट एनालाइसिस गर्नेहरू छँदैछ र अनि आफ्नो छुट्टै एनालाइसिस पनि म प्रस्तुत गर्छु। तपाईँहरूको सुझाव पाऊँ। यो च्यानल सब्सक्राइब गरिदिनु होला। हस्, यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।